साहबले के भन्दै हुनुहुन्छ कि जन्मसिद्धको सन्तानको अहिले यो 63को कानुनले भनेको छैन कि जन्मसिद्धको सन्तानलाई कुन नागरिकता दिने भनेर स्पष्ट लेखिएको छैन, यो पनि केही फरक पर्दैन, जन्मसिद्धै लिनु भनेर केही फरक पर्दैन भनेर उहाँले पनि भन्नुभएको छ। पढ्ने लेख्ने उमेरमा हामी यहाँ आन्दोलन गर्ने त भएन नि, पढ्ने लेख्ने उमेरमा हामी पढ्छौँ कि आन्दोलन गर्छौँ आफ्नो हक अधिकारको लागि। जब संविधान सम्मत छ हाम्रो लागि त्यसो त कार्यान्वयन गर्नु पर्यो नि। विभिन्न पार्टी दलका नेताहरूलाई सितल निवास बोलाएर कुराकानी गर्नुहुन्छ, हामीलाई पनि पीडितलाई पनि त बोलाउनु, पीडितलाई बोलाउनु, पीडितको पनि गुनासो सुनेन, के छ छैन समस्या, तिमीहरूलाई आन्दोलन गरेको कारण के हो?
बुवाकोले पनि नागरिकता पाउनु भएको छ, बुवाले पनि पाउनु भएको छ, तर तपाईँले चाहिँ किन पाउनु भएन त?
त्यो जन्मसिद्धको कारणले गर्दा मैले पाउनु भएको
अनि हजुरबाको नागरिकता पनि जन्मसिद्ध भन्नुभयो।
हजुर, हजुरबुवाको पनि नागरिकता जन्मसिद्ध अनि बुवाको पनि नागरिकता जन्मसिद्ध। 2063 सालमा हजुरबुवाले जन्मसिद्ध नागरिकता प्राप्त गर्नुभएको थियो। अनि बाबा पनि एजेड हुनुहुन्थ्यो, बाबा पनि 64 सालमा सिडिओ कार्यालय जानुभएको थियो। सिडिओ कार्यालयमा पनि जन्मसिद्ध बाबालाई दिनुभएको थियो। अनि बाबाले सोध्नुभयो, बुवा जन्मसिद्ध छ भने छोराले वंशज पाउनुपर्ने, मनी बुवा पनि जन्मसिद्ध छोरा पनि जन्मसिद्ध, कहाँ कहाँ लेखिएको छ त्यस्तो र? अनि सिडिओ साहबले के भन्दै हुनुहुन्छ कि जन्मसिद्धको सन्तानको अहिले यो 63को कानुनले भनेको छैन कि जन्मसिद्धको सन्तानलाई कुन नागरिकता दिने भनेर स्पष्ट लेखिएको छैन, यो पनि केही फरक पर्दैन, जन्मसिद्धै लिनु भनेर केही फरक पर्दैन भनेर उहाँले पनि भन्नुभएको छ।
अनि हजुरले जुन कति पढ्नु भएको छ, नागरिकता नहुँदा हजुरहरूलाई के के समस्या भएको छ?
म अहिले ब्याचलर कन्टिन्यू छ मेरो होइन। अनि मैले नागरिकता नपाएर धेरै सुविधाहरू गुमाएको छु। एउटा त साधारण सिम कार्ड लिन पाएको छैन आफ्नो नामबाट, मम्मी आमा बुवाको नामबाट सिम कार्ड चलाइराखेको छ र ब्याङ्क एकाउन्ट जतै कुनै अहिले काठमाडौँ आएको छु, अब काठमाडौँ आएको छु, हामी यहाँनिर ध्यान आकर्षण गराउन राष्ट्रपतिज्यूलाई के कार्यक्रम सानो शान्तिपूर्वक कार्यक्रम गराउनको लागि हामी आएको छौँ, घर छोडी छोडी आफ्नो पढाइ छोडी छोडी नागरिकता पाउनुको लागि होइन। अब हामी यो पढ्ने लेख्ने उमेरमा हामी यहाँ आन्दोलन गर्ने त भएन नि, पढ्ने लेख्ने उमेरमा हामी पढ्छौँ कि आन्दोलन गर्छौँ आफ्नो हक अधिकारको लागि। जब संविधान सम्मत छ हाम्रो लागि त्यसो त कार्यान्वयन गर्नु पर्यो नि। संविधानमा स्पष्ट हुँदा हुँदा त्यो पनि हामीलाई जबरजस्ती वञ्चित बनाइराखेको छ, यो त नराम्रो होइन त। यो त मानवता हुनु पऱ्यो नि मान्छेमा। यो अरूलाई वञ्चित बनाएर राख्न त मिल्दैन नि त। हामी पनि नेपालको नागरिक हौँ, हाम्रो मम्मी बुवा हजुरबुवा पनि नेपालको नागरिक छन्।
अरू केही विशेष?
अरू म यही मात्र भन्न चाहन्छु माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई, अब राजनीतिक नगरिदिनु। हजुरले पहिलो प्रतिनिधि सभा र संसद सभामा पारित भइसकेर हजुरको समक्ष पुगेको थियो, तपाईँले आफ्नो अधिकार प्रयोग गरेर पुनः फिर्ता पठाउनु भयो पुनर्विचारको लागि। फेरि प्रतिनिधि सभा र राष्ट्र सभाबाट पारित भएर हजुर कहाँ गएको छ? अब त्यति कति विचार गर्नुहुन्छ? जब संविधानमा प्रष्ट लेखेको छ, सबै धारा उपधारामा प्रष्ट लेखिएको छ, संविधान सम्मत छ, संविधानभन्दा बाहिर छैन। हामी विभिन्न पार्टी दलका नेताहरूलाई सितल निवास बोलाएर कुराकानी गर्नुहुन्छ, हामीलाई पनि पीडितलाई पनि त बोलाउनु, पीडितलाई बोलाउनु, पीडितको पनि गुनासो सुनेन, के छ छैन समस्या, तिमीहरूलाई आन्दोलन गरेको कारण के हो, के कसो छ भनेर हाम्रो पनि समस्या लिनु न। हामी पीडित हौँ, हामीलाई पनि बोलाएर न के छ, किन यस्तो आन्दोलन गरेको, के कसो छ भनेर हामीलाई पनि बोलाउनु न। खालि पार्टीगतका मान्छेलाई बोलाएर समस्या वार्ता गर्नुहुन्छ, हामीलाई पीडितलाई त पनि बोलाउनु। म यति भन्न चाहन्छु, सक्दो यो प्रमाणीकरण गर्नुपर्छ, नगरे यहाँ 5 लाख जन्मसिद्ध र 6 लाख एकल आमाका सन्तानहरू छन्, छिटोभन्दा छिटो प्रमाणीकरण गर्नै पर्छ। अब राजनीतिक नगरिदिनु होला, म यति राष्ट्रपतिलाई भन्न चाहन्छु। हामीहरू धेरै पीडित छौँ, हामीहरू यति पीडित छौँ कि आत्महत्या गर्न बाध्य भइसकेका छौँ, केही गर्न पाएको छैन, एउटा केही गर्न पाएको छैनौँ। धन्यवाद।